नमस्ते, म भरत दाहाल। पछिल्लो अवस्था विश्वको भूराजनीतिलाई हेर्दा कतै रुस र युरोपका बीचको युद्ध अब अपरिहार्य भइसकेको हो कि भन्ने चाहिँ देखिन थालेको छ। हिजोको शक्ति सन्तुलनमा ठुलो परिवर्तन आएको छ। ट्रान्स एटलान्टिक गठबन्धन टुक्रिएको छ, अघोषित रूपमा टुक्रिएको छ। जस्तो नेटो अथवा अमेरिका र पश्चिम युरोपका बीचका आर्थिक, राजनीतिक, सामरिक सम्बन्धका संयन्त्रहरू, संरचनाहरू सबै छिन्नभिन्न भएका छन्। त्यो मात्र होइन, अब अमेरिका र पश्चिम युरोपका बीचमा विश्वका भूराजनीतिक मुद्दाहरूमा ठुलो विभाजन बढ्दै गएको छ। यिनका धारणाहरू उल्टिँदै गएका छन्। अहिले पश्चिमी युरोपको एउटा देश जर्मनीमा नाजीको भूत बिउतन थालेको छ। अहिलेको जो चान्सलर मर्ज छन्, यिनका बाजे आफै नाजीका सैनिक रहेछन्, लडाकु, हिटलरका वफादार लडाकु रहेछन्। मिडियामा त्यो आइरहेको छ। अङ्ग्रेजहरू विक्षिप्त छन्। उनको दिमागमा सूर्य नअस्ताउने साम्राज्यको थङथङी अझै बाँकी छ। आफू डुबिसकेको यिनले स्वीकार गर्न सकिरहेका छैनन्। त्यसैले फेरि दुनियाँलाई युद्धमा बल्झाएर कतै भाले बनिहालिन्छ कि भन्नेमा छन्। फ्रेन्चहरूमा अथवा यो जो माफियाको प्रतिनिधि छन् म्याक्रोन भन्ने, उनमा चाहिँ नेपोलियनको धङधङी देखिन्छ। कहाँको नेपोलियन, कहाँको म्याक्रोन, तर म्याक्रोनमा त्यो धङधङी देखिन्छ। यिनी तिनवटा देश रुससँगको युद्धको तयारीमा लागेका छन् र यसलाई उक्साइरहेको छ नेटो प्रमुख रुटेले। र उसले बीचबीचमा के भन्छ भने रुसले युरोपमा हमला गर्छ गर्छ, युक्रेनपछि युक्रेन खतम भयो भने रुसले युरोपमा हमला गर्छ गर्छ, त्यसकारणले युरोपियनहरू युद्धमा लाग्नुको विकल्प छैन। अनि जर्मनी, फ्रान्स र बेलायत जस्ता देशहरूले भविष्यवाणी गरेका छन्, कसैले सन् 2027 सम्म र कसैले 2030 सम्म रुसले युरोपमा हमला गर्छ गर्छ। एउटा रुसी हमलाको एउटा न्यारेटिभ स्थापित गर्न खोजिरहेका छन्। त्यो रुसले हमला गर्छ भन्ने विश्वासले होइन, कसरी युद्धलाई बल्झाएर अथवा अमेरिकासहित सबैलाई युद्धमा फसाएर हिजोको आफ्नो लुट, अपराध, बर्बरता, स्वेच्छाचारिता र गुन्डागर्दीलाई बचाइराख्न सकिन्छ कि भन्ने एउटा मृग तृष्णा यिनीहरूमा अझै जीवित रहेको देखिन्छ। अब यो बिचमा अहिले केही घटनाहरूलाई मैले यहाँ उठाउन के खोजेको छु भन्छ भने कसरी अमेरिका र युरोप दुईटा विपरीत दिशामा यात्रा गर्न सुरु गरे र त्यसले कसरी रुस र युरोपलाई झन् पछि झन् युद्धको चाहिँ संहारमा पुर्याउँदैछ। पुटिनले त अस्ति भर्खरै भने, मैले तपाईँहरूलाई एउटा भिडियोमा छोटो रूपमा भनेको थिएँ, युरोपियनहरूले रुसले हमला गर्छ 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 गरिरहेका छन्। अब जबकि रुसको त्यो सोच, त्यो योजना, त्यो नीति केही पनि छैन, सबै झुट बकवास मात्रै हो। तर उनको बयानबाट उनीहरूले युद्ध चाहेको देखिन्छ। यदि त्यस्तो भयो भने, अर्थात् पुटिनको भनाइअनुसार यदि युरोपियनहरू रुसका विरुद्धमा युद्धमा अगाडि बढे वा युद्ध सुरु गरे भने रुस त्यसका निम्ति आजै तयार छ। रुसले इन्कार गर्दैन। पश्चिम युरोपसँग लड्नको निम्ति रुस तयार छ, पुटिनले अस्ति खुला रूपमा भनिदिएका छन्।
अब त्यसपछि युरोपियनहरूले पनि युरोपियन सेना बनाउने, कसैले बजेट बढाइरहेका छन्, कसैले ऐच्छिक गठबन्धन भनेर रुसका विरुद्धमा चाहिँ गठबन्धन बनाउन सक्नेहरूलाई आह्वान गरिरहेका छन्, कसैले बजेट बढाइरहेका छन्, कसैले हतियार उत्पादन बढाइरहेका छन्, कसैले नागरिक भर्ती अथवा आम नागरिकलाई सैन्य तालिम दिने कुरा गरिरहेका छन्, कसैले अथवा चाहिँ सेनाको सङ्ख्या बढाउन भर्ती खोलिरहेका छन् आदि इत्यादि। म केही समाचार सुनाउँ यहाँ पहिले यहीसँग सम्बन्धित। मैले रुस र युरोप कसरी युद्धको सङ्घारमा पुग्दैछन् यसैमा केन्द्रित भएर समाचार बनाएको छु। सिएनएनको 10 डिसेम्बरको समाचार। Ukraine is ready to hold elections in next 19 days if allies can guarantee security. अब यो युक्रेन द्वन्द्वलाई बल्झाउने एउटा तरिकाका रूपमा यो सिएनएनले एउटा समाचार दिएको छ। सुन, यो युरोप र रुसको सम्बन्धसँगै जोडिएको कुरा हो यो। त्यसले के भन्छ भने रुसले जेलेन्स्कीसँग कुनै पनि सम्झौता गर्दैनौँ भनिदिएको छ। किन जेलेन्स्की वैधानिक राष्ट्रपति होइन, उसको म्याद गएको 24 अगस्तमै सकिएको छ। उसले सैन्य शासनको आडमा चुनाव पनि गर्दैन र संसदबाट आफूलाई पुनः अनुमोदित पनि गर्दैन। न संसदबाट अनुमोदित न वैधानिकता। अब त्यस्तो मान्छेसँग सम्झौता गरेपछि भोलि अर्कोले मान्दैन भने के गर्ने, कसले जिम्मा लिन्छ? रुसले उठाएको प्रश्न। र उनले 10वटा पार्टीमाथि प्रतिबन्ध लगाएका छन् युक्रेनको जेलेन्स्कीले, र सबैले विरोध गरिरहेका छन्। जेलेन्स्की चाहिँ वैधानिक राष्ट्रपति होइन। भोलि जेलेन्स्की हट्ना दिन अर्को कोही विपक्षी राष्ट्रपति भयो भने रुससँग भएको सम्झौता मान्दैन भनिदिन सक्छ, किन्तु वैधानिक राष्ट्रपति नै थिएन। र रुसीहरूको यो अडानलाई हेरिकन ट्रम्पले पनि के भनेका थिए भन्छ भने 90 दिनभित्र 100 दिनभित्र तपाईँको जेलेन्स्कीले चुनाव गर्नुपर्छ। अनि त्यो अमेरिकनहरूको दबाबलाई सिधै इन्कार गर्न नसकेर जेलेन्स्कीले बोलेको कुरा यो सिएनएनले छापेको हो। अब त्यो जेलेन्स्कीको भनाइ के छ भन्छ भने यदि गठबन्धनका सहयोगीहरू अथवा युरोपियन र अमेरिकनहरूले युक्रेनलाई सुरक्षाको ग्यारेन्टी दिने वचन दिए भने हामी चुनाव गराउन तयार छौँ। यो सुन्दाखेरि अर्कै लाग्छ, मानव चुनाव गराउनुको निम्ति सहयोग मागिरहेछ भन्ने जस्तो लाग्छ। त्यसो होइन। जेलेन्स्कीको कुरो कहाँ छ भन्छ भने चुनावको बहानामा सुरक्षा ग्यारेन्टीको कुरो गरेर नेटोको सेना पहिले नै युक्रेनभित्र ल्याइहाल्ने, जो चाहिँ नेटो आउन सकेका छैन नि, कि त रुससँग युद्ध भनेर आउनु पर्यो, होइन भने कुनै बहाना त चाहियो। त्यस कारणले नेटोको सेना युक्रेनमा उतार्ने एउटा बहाना स्वरूप उनले के भने हामीले एक्लै चुनाव गर्न सक्दैनौँ र चुनावको हुने कुराको ग्यारेन्टीको निम्ति, अब त्यो भनेको चुनाव सुरक्षित ढङ्गले हुन्छ भन्ने ग्यारेन्टीको निम्ति सुरक्षा चाहियो अथवा नेटो सेना आउनु पर्यो। अब यो ट्रम्पले जो 28 बुँदे शान्ति प्रस्ताव तयार पारेका थिए त्यसलाई काउन्टर गर्न भनौँ, अर्को भाषाबाट घुमाउरो तरिकाले काउन्टर गर्न जेलेन्स्कीले यो कुरो रोके, यो कुरो चाहिँ तपाईँको उठाए। र यो भने के भन्छ भने युक्रेन द्वन्द्वलाई जारी राख्ने, जब नेटो सेना आयो चुनावकै बहानामा आयो भने त सेना त जाँदैन, त्यस कारणले युक्रेन द्वन्द्वलाई जारी राख्ने र त्यसलाई अझ विस्फोटक बनाउने एउटा रणनीति अन्तर्गत जेलेन्स्कीको यो भनाइ आयो, एउटा कुरा। अब अर्को यति मात्रै सीमित रहेन। अब 15 डिसेम्बरको समाचार, त्यो सिएनएनले लेखेको अथवा जेलेन्स्की बोलेको 5 दिनपछिको समाचार। EU calls for European led force on the ground, sustained support for Ukraine armed forces. European केही देशहरूले आह्वान गरे यहाँ 10 देशको नाम छ, तर पछिल्ला समाचारमा इटाली त्यसको विरुद्धमा उभिएको छ। यो कस्तो खालको वक्तव्य हो, सहमतिको हो कि कसैले चाहिँ त्यसै बाहिर जारी गरिदिएको थाहा छैन। तर चाहिँ युरोपियनहरूले के आह्वान गर्छन् भन्छ भने युक्रेनमा चाहिँ युरोपियन सेना उतार्ने, त्यो युक्रेनलाई दिगो समर्थनको निम्ति र युक्रेनी सेनालाई मजबुत बनाउनुको निम्ति। भन्नलाई यिनले के भनेका छन् भन्छ भने युरोपले नेतृत्व गरेको सेना भनेका छन्। भन्नलाई नाटक के छ भन्छ भने शान्ति सम्झौता कुनै भयो भने त्यसको मोनिटरिङ गर्न, अनुगमन गर्न, त्यसलाई कार्यान्वयन गराउन युरोपियन सेना पठाउने कुरा यिनले कुतर्क गरेका छन्। तर त्यसो होइन। कुरो के हो, जेलेन्स्कीको माथिको जो माग आयो नि, चुनावको ग्यारेन्टीको निम्ति हामीलाई एलाईहरूको गठबन्धनको सेना चाहियो हो, त्यो जेलेन्स्कीलाई त्यो बोल्न लगाएर यिनीहरूले युरोपियन सेना तैनात गर्ने कुरा गरिरहेका छन् युक्रेनी सेनालाई बलियो बनाउनुको निम्ति। अब यो की पोस्टको समाचार हो, युक्रेनी मिडियाको समाचार हो। यिनीहरूले भन्छ बर्लिनमा जेलेन्स्की र अमेरिकी प्रतिनिधि सङ्घको वार्ता अगाडि, वार्ताभन्दा अगाडि त्यो चाहिँ अमेरिकाको प्रस्तावलाई खलबल्याउने उद्देश्यले युरोपियनहरूको यो वक्तव्य आएको छ। युक्रेनमा सेना तैनात गर्ने भन्ने वक्तव्य अमेरिका, जेलेन्स्की र युरोपियनहरू बस्ने कुरा थियो त्यही वार्ताको प्रस्तावको विषयमा। त्योभन्दा एक दिन अगाडि यिनको वक्तव्य आयो। वक्तव्य दिनेहरूमा Germany, Denmark, Finland, France, Italy, Netherland, Norway, Poland, Sweden र बेलायतको नाम छ। तर इटालीका प्रधानमन्त्रीले त्यसको खण्डन गरेका छन्। त्यस कारणले अब इटालीको खण्डन पछि आएपछि यसमा 9 देश रहे, यिनको सेना पठाउने रे। युक्रेनको सुरक्षाको ग्यारेन्टीका लागि र युक्रेनी सेनालाई टिकाउ सहयोग गर्नका लागि युरोपियन सेना पठाउने भन्ने वक्तव्य निकाले। युरोपियन र जेलेन्स्की दुवै ट्रम्पको प्रस्तावमा उल्लेखित सीमा परिवर्तनको विरुद्धमा उभिएका छन्। अब यिनको अलग शान्ति प्रस्ताव बनाएको छन्, फेरि युक्रेनले अलग बनाएको छ अमेरिकाको नमानेर। र त्यो प्रस्तावमा के छ भन्छ भने भूभाग परिवर्तन गर्ने कुराको पक्षमा EU र जेलेन्स्की छैनन्, अथवा रुसले नियन्त्रण गरिसकेको भूभाग छोड्ने पक्षमा यिनीहरू छैनन्। अब यो यिनले खोजेको शान्ति र वार्ता कहाँ हो त्यो आफै अनुमान गर्न सकिन्छ। वक्तव्यमा युक्रेनलाई बलियो सेना निर्माण गर्न सहयोग गर्ने कुरा गरिएको छ र त्यसको सङ्ख्या 8 लाख पुर्याउनु पर्छ भन्ने चाहिँ युरोपियनहरूको बैठकमा के अरे वक्तव्यमा छ। युरोपेली नेतृत्वको बहुराष्ट्रिय सेना युक्रेन नाम दिएको सेना है, यसद्वारा सेनाको पुनरुत्थान, आकाश र समुद्री सुरक्षाको लागि सहयोग गर्ने भनेको छ। बहुराष्ट्रिय सेनाको नाम बहुराष्ट्रिय सेना युक्रेन हुने भयो युरोपियन सेनाको नाम, र त्यसले युक्रेनको हवाई आकाशको रक्षा गर्ने र युक्रेनी सेनाको पुनरुत्थान गर्ने, त्यसलाई रिकन्स्ट्रक्सन गर्ने र युक्रेनको समुद्री सुरक्षा गर्ने, समुद्री सुरक्षा गर्ने त्यसले ठेका लिने भनेको छ। र यो युद्धविराम भएपछि अनुगमन र प्रमाणीकरण संयन्त्रको गठन गर्ने भनेको छ। युद्धविरामपछि भविष्यमा हुने आक्रमण विरुद्ध युरोपेली सेनाको प्रतिबद्धता जाहेर गरिएको छ मुख्य त्यो वक्तव्यमा। अथवा युक्रेनमाथि भन्न खोजेको रुसले फेरि हमला गर्यो भने त्यसको जवाफ यो सेनाले दिने। युरोपमा लगानी र पुनर्निर्माणका लागि रुसी सम्पत्तिको प्रयोग गर्ने, उपयोग गर्ने, जो सम्पत्ति उनीहरूले फ्रिज गरेर राखेका छन् विदेशमा राखेको त्यही पैसा प्रयोग गर्ने, युक्रेनलाई युरोपियन युनियनमा सामेल गर्ने लगायतका केही बुँदाहरू उनको वक्तव्यमा देखिन्छ। माने जेलेन्स्कीको यो चुनावका लागि सुरक्षा ग्यारेन्टीको कुरा र शान्ति वार्ताको नाममा युरोपियन सेना पठाउने कुरा, यो दुवै कुराको सार एउटै छ। त्यो भनेको रुससँग न्यु खोज्ने, युक्रेन द्वन्द्वको समाधान हुन नदिने, द्वन्द्व चर्काएर लाने र अमेरिकालाई पनि त्यहाँबाट निस्कन नदिने एउटा यो चक्रव्यूह देखिन्छ। अब मैले आरटीको 15 डिसेम्बरको एउटा समाचार सुनाउँछु। Western Europe boycotting युक्रेन पिस प्रोसेस, पश्चिमी युरोपले युक्रेनको शान्ति वार्ता बहिष्कार गरिरहेको छ। यो आरोप हो इटालियन उपप्रधानमन्त्री मोटेओ साल्भिनीको र इटाली खुला विरुद्धमा उत्रेको छ। जस्तो इटाली अहिले पछिल्लो कालमा एउटा रुसी सम्पत्ति जफत गर्ने जो युरोपियन युनियनको प्रस्ताव छ त्यसका विरुद्धमा इटालीसहित 10 देश अहिले भइसके, लगभग 8-9वटा 10वटा कति देश भइसकेका छन्, त्यसमा इटाली पनि जोडिएको छ। युक्रेनमा सेना पठाउने कुराको पनि यो विरुद्धमा छ। र साल्भिनीले के भनेका छन् भने पश्चिमी युरोपियनहरूले, विशेष गरेर यो कुरो बेलायत, जर्मनी र फ्रान्सलाई भनिएको छ, यिनीहरूले आफ्नो घरभित्रको समस्यालाई बाहिर सार्न खोजेको मात्रै हो। उनीहरू घरभित्र फँसेका छन्, समाधान गर्न नसक्ने समस्यामा जाकिएका छन् अनि मान्छेको ध्यान चाहिँ त्यहाँबाट हटाउन उनले समस्या बाहिर सिर्जना गर्न खोजिरहेका छन् र आफू बस्न खोजिरहेका छन्। उनको आरोप, युरोपले शान्ति वार्तामा बाधा हालिरहेको छ। मेक्रोन, स्टर्मर र मर्ज यिनी तीन देशका यिनी ठेकदारहरू देशभित्र आफू बस्न युक्रेनमा द्वन्द्व भड्काउने एउटा अभियानमा लागेका छन्। युक्रेनमा इटलीको सेना तैनात नहुने साल्भिनीको भनाइ, इटलीको सेना युक्रेनमा जाँदैन। शान्ति वार्ताको जिम्मा ट्रम्प, पुटिन र जेलेन्स्कीलाई छोडिदिनुपर्छ। यो युरोपको चाहिँ सरोकारको विषय होइन, यो इटलीका उपप्रधानमन्त्रीको भनाइ। अर्को छ आरटीको। अब यहाँ मैले सुन्दैछु यिनका आफ्ना खेल, जस्तो युभित्रै, जस्तो इटाली जस्ता देशहरूको भूमिका, अरू अहिले खास गरेर वितण्डा मचाउने देखिएकामा खास तिनवटा देश हुन्, अरूको धेरै अर्थ छैन। अब बेलायत, जर्मनी र फ्रान्स मैले भनिसकेँ। आरटीको 15 डिसेम्बरको समाचार, NATO by any other name, अर्को कुनै नामबाट त्यही नेटोलाई। Zelensky's bloc semantics and concession illusion. जेलेन्स्कीले भूभाग छाड्ने, भूभागको निम्ति वार्ता गरौँ भन्ने यस्तो कुरा उठाएर नेटो सेना ल्याउने दाउ हेरिरहेको, यो रुसीहरूको आरोप हो। विगतका अस्पष्टताहरूबाट फाइदा उठाए जस्तै खेल खेल्न खोजिरहेको छ युक्रेन। त्यो विगतका अस्पष्टता भने के हो भन्छ भने, जस्तो युक्रेन र त्यहाँका स्थानीय अरू शक्ति अथवा रुससँग धेरै पटक सम्झौता भए। एउटा चाहिँ त्यो डोनबास समस्या समाधान गर्ने भनेर यानुकोभिच जो 14मा क्रिमिया के अरे चाहिँ अपदस्थ भए युक्रेनको राष्ट्रपतिबाट, उनकै शासनकालमा एउटा सहमति भएको छ, त्यसलाई लागू गरेनन्। बरु त्यो सहमति सम्झौता भइसकेपछि यानुकोभिचलाई अपदस्थ गरियो सडकबाट र युद्धको तयारीमा पश्चिमाहरूले धकेले। त्यसपछि त्यही डोनबास क्षेत्र र युक्रेनको केन्द्रीय सत्ताको बिचको लडाइँलाई बन्द गर्नको निम्ति दुईवटा मिन्स्क वार्ता भए र मिन्स्क सम्झौता पनि भयो र एउटा सम्झौतामा त्यो टुङ्गिसकेको कुरो थियो, त्यसलाई पनि पश्चिमाहरूले कार्यान्वयन गर्न दिएनन्। सम्झौता त गराए आफै साक्षी बसेर, तर कार्यान्वयन गर्न दिएनन्। बरु के भने भन्छ भने यो त युक्रेनलाई तयारीको निम्ति लिएको समय थियो, त्यो सम्झौता कार्यान्वयन गर्नको निम्ति होइन। रुसले हमला गर्छ कि भन्ने डरले रुसलाई रोक्नुको निम्ति सम्झौता गरियो र त्यो 15 देखि 22 7 वर्ष समय राखेको थियो त्यो सम्झौता लागू गर्ने, त्यो भित्र युक्रेन युद्धको तयारीमा लाग्यो। यो फ्रान्सका त्यो मध्यस्थता गर्ने त्यो बेलाका राष्ट्रपति र जर्मनका त्यो बेलाको चान्सलर दुवैले सार्वजनिक रूपमा बोलेका थिए यो कुरा। यस्तै अस्पष्टताहरूमा खेलेर जो युक्रेनलाई यहाँसम्म ल्याइ पुर्याए, अहिले युक्रेन त्यस्तै अस्पष्टताको एउटा सम्झौतामा खेल्न खोजिरहेको छ। अब त्यो भनेको के भन्छ भने जस्तो पहिले चाहिँ युद्धविराम गरौँ, त्यसपछि वार्ता सुरु गरौँ, होइन? अब युद्धविराम भएपछि लड्न भएन, अनि त्यो युद्धविरामको समयभित्र युक्रेनलाई अर्को तयारी गराउने, हात हतियार पठाउने, त्यसको सेना रिअर्गनाइज पुनर्सङ्गठित गर्ने, तालिम दिने सबै काम युद्धविरामको बिचमा गर्ने अनि वार्तामा सहमति हुन्न, फेरि युद्ध सुरु गर्ने। यसको निम्ति युरोपियन युनियन र जेलेन्स्कीहरूले पहिले बिना शर्त युद्धविरामको माग राखेका छन्। रुसीहरूले के भन्छन् भन्छ भने युद्धविराम होइन, वार्ता गर्दै जाउँ, एउटा ठोस निष्कर्ष आउँछ भने सम्झौता, त्यसपछि युद्धको अन्त्य। यहाँ युद्धविरामको अर्थै छैन, कुनै कामै छैन। युद्धविराम के को निम्ति? युद्ध अन्त्य हो, हामीले गर्न खोजेको युद्ध अन्त्य हो, त्यसको निम्ति पहिले वार्तामा बस्छ। तर उनीहरू त्यसरी नबस्ने, युद्धविराम बिना शर्त नगरिकन उनीहरू वार्तामा नबस्ने। यसले प्रश्न के देखाउँछ भन्छ भने उनीहरूले तयारीको निम्ति समय खोजिरहेका छन्। जस्तो अहिले त लडाइँ छ, तयारी गर्ने समय छैन, त्यस कारणले त्यो समय खोजिरहेका छन्। रुसीहरूले प्रश्न बुझेका छन्, किन यो 2008देखि झेल्दै आएको कुरा हो। यो 2008मा युक्रेनलाई नेटोमा हाल्ने निर्णय गर्यो, नेटोले सैद्धान्तिक निर्णय गर्यो। 14मा मैले भने के अरे यानुकोभिचसँगको सम्झौता, के अरे मिन्स्कको सम्झौता, त्यो मात्र होइन, 2022मा इस्तानबुलमा भएको एउटा तपाईँको सहमति, सबै चिजहरू उनले कार्यान्वयन गर्न दिएनन्, कार्यान्वयन भएनन्। किन त्यहाँ के अस्पष्टता थियो रुसीहरूको भनाइ। त्यहाँ इमान्दारितापूर्वक सम्झौता गरियो, यिनले गर्लान् भनेर, त्यो कडिगाउ नगरेमा के, अथवा गर्ने बेला पनि प्रक्रिया के, विधि के, तिनी कुरामा गइएन, त्यहीबाट फाइदा उठाए उनीहरू। त्यस कारणले अहिले त्यही खोजिरहेका छन्। अब रुसलाई त्यहाँ झुक्क्याउन चाहिँ सम्भव छैन, रुसले प्रश्न भनिदिएको छ। अब दूरी कति बढेको छ युरोप र रुसको, त्यो पाटोबाट हेरौँ। आरटीको 15 डिसेम्बरको एउटा समाचार सुनाऊ है। Moscow court to hear 230 billion lawsuit against Belgium's Euroclear. यो भनेको के हो भन्छ भने युक्रेन द्वन्द्वपछि रुसले युरोप र अमेरिकामा राखेको 300 अरब डलर पैसा छ, अमेरिकामा थोरै छ, युरोपमा धेरै छ। त्यसमा पनि बेल्जियमको एउटा ब्याङ्क छ युरो क्लियर, त्यसमा 230 अरब डलर छ, बाँकी 70 डलर मात्रै हो बाहिर अरू भूभागमा। त्यसबाट जति ब्याज आएको छ त्यसलाई फ्रिज गरेका छन्, त्यसलाई झिक्न चाहिँ रोकिदिएका छन् युरोपियनहरूले। र अहिले चाहिँ के निर्णय गर्न खोजिरहेका छन् भन्छ भने त्यसबाट जति पनि ब्याज आएको छ अथवा त्यहाँ लगानी गरे होला नाफा आएको छ, त्यो चाहिँ युक्रेनलाई दिने, हतियार किन्न, तलब खुवाउन, रुस विरुद्ध लड्न, अरू तयारी गर्न, पुनर्निर्माण लगायत त्यो युक्रेनलाई दिने भनेर चाहिँ युका मान्छेहरू लागिरहेछन्, केही देशहरू लागिरहेछन् र युरोपियन युनियनमा जबरजस्त विरोध भइरहेछ। यसो गर्यो भने अब युरोप सकिन्छ। किन भन्छ भने यहाँ त मान्छेले एउटा हाम्रो कानुन, हामीले बनाएको कानुन, हामीले दिएको ग्यारेन्टी अनुसार युरोपका ब्याङ्कमा बाहिरको दुनियाँले पैसा राख्छ। अब त्यत्रो वचन र ग्यारेन्टीलाई धज्जी उडाएर हामीले पैसा जफत गर्न थाल्यौँ भने संसारले यहाँ युरोपमा पैसा राख्दैन, युरोप सकिन्छ अब, होइन? किन अब विश्वासै भएन अब त। अब यिनले त कानुन एउटा बनाउने, मन परे बेला त्यसलाई जतिखेर पनि उडाइदिने काम त यिनले गर्दा रहेछ। युरो क्लियर भन्ने ब्याङ्क पनि त्यसको विरुद्धमा छ, हामी यो गर्न सक्दैनौँ भनिरहेछ। किन हाम्रो विश्वसनीयता सिद्धिन्छ। युरोपको सबभन्दा ठुलो ब्याङ्क हो त्यो, र यो भयो भने त संसारको कुनै पनि पैसा हामी कहाँ हुँदैन, अनि युरोप चल्छ कसरी अब? र त्यही विषयलाई लिएर रुसले मस्को एउटा ब्याङ्कमा चाहिँ मुद्दा हालेको छ। अहिले जो सम्पत्ति रोकेको छ त्यसका विरुद्ध मुद्दा हालेको छ। विशेष गरेर रुसको यो सम्पत्ति युक्रेनलाई दिनुपर्छ भन्नेमा चर्को वकालत गर्ने जर्मनी, फ्रान्स र बेलायत र केही सानातिना देश छन् जस्तो बाल्टिक देशहरू छन्। तर अहिले पछिल्लो कालमा यसको विरोध बढ्दै बढ्दै जाँदा पहिले हङ्गेरी र स्लोभाकिया यसको विरुद्धमा उत्रे, अब विरोध बढ्दै बढ्दै जाँदा इटाली, बेल्जियम, बुल्गेरिया, चेक गणतन्त्र, स्लोभाकिया समेत यसमा जोडिएका छन् र हाम्रो यसमा सहमति हुँदैन। हामीले भरोसा दिलाएर कानुनबाट ग्यारेन्टी गरेर पैसा राख्न दिएका छौँ, अनि अहिले आएर त्यो जफत गर्दाखेरि संसारले हामीले मान्छेमा गन्दैन। अब हामीले डाँका लुटेरै भन्ने चिन्छ मान्छेले। हामी यो काममा सहमत छैनौँ भने उनले वक्तव्य दिए। रुसले मुद्दा हालेको छ। अब मुद्दा रुसी अदालतमा जित्छ उसले थाहा छ, जितेपछि रुसले के गर्छ, रुसले पनि बदलाको कारबाहीको धम्की दिएको छ र त्यसले पनि युरोपियनहरूको ठुलो, जस्तो रुसले पनि रुसी सम्पत्तिलाई त्यहाँ चाहिँ फ्रिज गरिदिएपछि, निष्क्रिय बनाएपछि रुसमा रहेका विदेशी पैसाहरू पनि फ्रिज गरिएका छन्, युरोपियनहरूका फ्रिज गरिएका छन्, अमेरिकनहरूका। त्यो सबै जफत गर्ने मात्रै होइन, अरू सम्भावित सबै कारबाही हामी गर्छौँ भनेर रुसले भनेको छ। दूरी यहाँसम्म बढेको छ। अब हेर्नुहोस् है, दूरी यहाँसम्म बढेको छ। अब त्यो बढ्दै बढ्दै कहाँ गयो अहिले भन्छ भने युरोपियनहरू, यो युरोप र रुसका मामिला अथवा विश्वकप भूराजनीति जो चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले आयोजना गर्छन् र त्यस्ता कार्यक्रम जहाँ रुसको उपस्थिति हुन्छ, रुसको उपस्थिति भएका सबै ठाउँ यिनले बहिष्कार गरिरहेका छन्, रुस भएको ठाउँमा नआउने। र अर्को यिनले अहिले निर्णय के गरे भन्छ भने युरोपमा जति पनि छलफल हुन्छन् रुसका विश्लेषक र पत्रकारहरूलाई उपस्थित हुन अनुमति नदिने, प्रतिबन्ध लगाउने यिनले निर्णय गरे। छलफल र बहसमा पनि आउन नदिने निर्णय गरे। त्यसैलाई युरोपियनहरू फाँसीवादको दिशातिर अगाडि बढेको रुसीहरूले आरोप लगाएका छन्। Fascist EU response with sanctions to Russian journalists freedom of discussion. छलफल र बहसको जो स्वतन्त्रता हो त्यहाँ त आफ्नो कुरो राख्ने हो, त्यहाँबाट पनि वञ्चित गरेर युरोपियनहरू फासिस्ट बन्न खोजिरहेका छन्। अब यो पत्रकार र विश्लेषकमाथिको प्रतिबन्ध हो। यो कुरा रुसी विदेश तथा रक्षा समिति रक्षा नीति परिषदका अनुसन्धान उपनिर्देशक दिमित्री सुस्लोभको भनाइ हो। यो EU विभिन्न दृष्टिकोण र विचारहरूबारे भइरहेका संवादहरूमा संलग्न हुन पनि नचाहने र रुसीहरूलाई त्यस्ता छलफलमा आफूले आयोजना गर्ने छलफल बहसमा जान पनि नदिने जुन निर्णय गरिरहेका छन्, जुन काम गरिरहेका छन्, यसले उनको देशमा कुनै अभिव्यक्ति स्वतन्त्रता पनि छैन। जो भन्थे त्यो कति ठुलो नाटक र एउटा झुट थियो भन्ने कुरा सबै सार्वजनिक भइसकेको छ। छलफल र बहसै नपचाउने मान्छे ल त मिडिया त पचाएन नि, मिडियाले त उनका विरुद्धमा लेखे होलान् एकछिन मानौ, तर छलफल र बहस गर्ने मान्छेले त सबैका अगाडि गर्छन्, तिनको जवाबमा अरू पनि बोल्छन्, तिनी मात्रै बोल्ने होइन, त त्यो पनि यिनलाई नपच्ने भयो अथवा रुसी उपस्थिति यिनको विक्षिप्तताको कारण बन्ने भयो, यिनलाई नपच्ने भयो। अब दूरी यहाँसम्म बढेको छ। मैले भने दुई तिनवटा कुन युरोप र रुसका बिचमा अहिलेसम्म युक्रेन द्वन्द्वलाई लिएर कुनै सार्थक वार्तै भएको छैन, वार्ता ठप्पै बन्द छ। एकपटक सायद त्यो फ्रान्सका राष्ट्रपतिले कुराकानी गरे, फोनबाट गरे, सुरु सुरुको चरण थियो त्यो। जर्मनका के मान्छेले गरे सुरु सुरुमा। औपचारिक रूपमा युरोपियन र रुसका बिचमा कुनै पनि संवाद भएको छैन अहिलेसम्म, नम्बर एक। दोस्रो, युरोपियनहरू रुससँग युद्धको तयारीको विकल्पै छैन भनेर त्यो बाटोमा अगाडि बढिरहेका छन्। बजेट बढाउने, हतियार उत्पादन गर्ने र स्वैच्छिक गठबन्धनको नाममा एउटा मिलिटरी एलायन्स बनाउने र उनले भविष्यवाणी गरिरहेका छन् 27-30 कहिले हो रुसले यतिभित्र हमला गर्छ गर्छ। र अब त्यस्तो गरिसकेपछि रुस त्यही तयारीमा लागेको छ र भनिसकेको छ हामी तयार छौँ। दोस्रो पाटो यिनको दूरीको। तेस्रो मैले भने अब राजनीतिक, आर्थिक, सामाजिक छलफल अन्तर्क्रिया बहसमा पनि अब बार चाहिँ तपाईँको लाग्यो, युरोपियनहरूले बार चाहिँ लगाए भने यो स्थिति अब कति सम्बन्ध चाहिँ विस्फोटक हुँदै गएको छ, डरलाग्दो हुँदै गएको छ। अनि यो तनाव अब यसै गरी कति दिन चल्छ भन्ने कुरा छ। एक दिन यसै गरी कति दिन चल्छ? किन भन्छ भने युरोपियनहरूको मानसिकता हेर्दा, किन युरोपियन भन्नाले अहिले तीन देशको, खास गरिकन तीन देशै हो अहिले। र त्यसपछि दोस्रो श्रेणीमा अहिले रुस विरुद्ध उभिएका कथित स्क्यान्डिनेभियन देशहरू, जसलाई संसारको सबभन्दा ठुलो लोकतन्त्रवादी मानिन्छ, स्विडेन, नर्वे, फिनल्यान्ड, डेनमार्क, त्यसपछि तपाईँको पोल्यान्ड, अनि तिनवटा बाल्टिक देश, 4 4 8 9 10 11, बेलायत समेत 11 देश। रुसका विरुद्धमा मुखर रूपमा उभिएका देश 11 देश छन्। युरोपियन युनियनका बाँकी देशहरू छैनन्। कोही त अब रुसकै पक्षमा छन्, जस्तो पछिल्लो कालको चुनावपछि चेक गणतन्त्र पनि रुसकै पक्षमा उभिएको छ। हङ्गेरी पहिलेदेखि थियो र गएको पोहोर 1.5 वर्ष अगाडिको चुनावमा स्लोभाकिया पनि त्यो दिशामा आयो। रबर्ट फिकोले चुनाव जितेपछि त्यही बापत उनलाई गोली पनि हान्यो मार्ने उद्देश्यले, तर संयोगले उनी बाँचे, घाइते मात्रै भए। त्यसकारणले अब यो बेलायत, जर्मनी र फ्रान्सको मानसिकता तपाईँको हेर्ने हो भने युक्रेनमा सहमतिको निम्ति यिनले काम गर्ने सम्भावना अब चाहिँ शून्यमै गइसकेको छ। यसको मतलब हो युद्ध। अब त्यो सामना यिनले गर्छन् कि गर्दैनन् त्यो अहिले भन्न सकिन्न, किन यिनी तिनवटा साम्राज्यवादी युरोपका सबभन्दा खुङ्खार साम्राज्यवादी पनि हुन्, सबभन्दा बर्बर र दुनियाँलाई सबभन्दा बढी प्रताडित गरेका साम्राज्यवादी पनि यिनै तिनवटा देश हुन्। तर विडम्बना अहिले रुसका विरुद्धमा जो एकजुट छन् नि, यिनी तिनवटा साम्राज्यवादी देशका बीचको सम्बन्ध सबैभन्दा खराब छ इतिहासमा। यिनले एउटाले अर्काको चाहिँ तपाईँको उत्थान हेर्न चाहन्न। जस्तो युरोपमा फ्रान्स उठेको, फ्रान्स स्थापित भएको कुरा चाहिँ ब्रिटिसहरूको निम्ति चाहिँ तपाईँको बिल्कुल अपाच्य कुरा हो त्यो। अब ब्रिटिसहरूले त के गरे भन्छ भने त्यो फ्रान्सलाई उठ्न नदिन अथवा फ्रान्सलाई सिद्ध्याउन इतिहासमा पहिलो विश्वयुद्धपछि जो जर्मनी पराजित भयो र त्यसमाथि अपमानजनक सन्धिहरू थोपरिए, थुप्रै आर्थिक दण्ड गरियो र हिटलरको उदय त्यसैले गराएको थियो। त्यही बिचमा युरोपमा, अब बेलायत त युरोपको मुख्य भूमिभन्दा बाहिर छ, समुद्रको बिचमा, युरोपमा अब इटाली पराजित हुने देश भयो। के अरे चाहिँ तपाईँको उसको उत्थान नहोस् भनेर, फ्रान्सको उत्थान नहोस् भनेर पहिलो विश्वयुद्धपछि भएको जर्मनीसँग भएको जो सम्झौता हो त्यसलाई कार्यान्वयन हुन नदिन बेलायतले जर्मनीलाई निकै उचाल्यो, हिटलरलाई, फ्रान्सलाई सिद्ध्याउन उठ्न नदिन। किन फ्रान्स चाहिँ तपाईँको शत्रु देश, उसको शत्रु देश। र त्यसपछि हिटलरको उदयपछि उनले पहिलो विश्वयुद्धमा भएका सम्झौताहरू कार्यान्वयन गर्न सबै बन्द गरिदिएका थिए। हामी गर्दैनौँ भनेका थिए, हामीमाथि जबरजस्ती थोप्रिएको, हामी यो सम्झौता लागू गर्दैनौँ। त्यसका पछाडि बेलायत थियो र त्यही बेलायतको भूमिकाले हिटलरलाई दोस्रो विश्वयुद्ध गराउने उत्साह पैदा गर्यो। उक्साहटले बेलायत त्यो भूमिका खेलेको देश हो त्यो। अब जर्मनी साम्राज्यवादी हो, त्यो सधैँभरिको साम्राज्यवादी हो। त्यस कारणले न त्यो जर्मनीले फ्रान्स उठेको देख्न चाहन्छ, न फ्रान्सले जर्मनी उठेको देख्न चाहन्छ। अर्को ब्रिटिस साम्राज्यवादी छन्, उनीहरू संसार एक जमानामा सिङ्गो पृथ्वी हाम्रो थियो भन्छन्, उनीहरूले त्यो जर्मनी फ्रान्स कोही पनि उठेको देख्न चाहन्नन्। तर यिनै शक्तिहरू अहिले युक्रेन द्वन्द्व भड्काएर कसरी चाहिँ रुसलाई त्यहाँ फसाइराख्ने र अमेरिकालाई फसाइराख्ने, युद्धको अन्त्य हुन नदिने र त्यसो भयो भने कसरी हाम्रो साख चाहिँ जीवित रहन्छ भन्ने खेलमा लागेका छन्। र यो यिनको मनस्थिति हेर्दाखेरि युरोपियनहरू कुनै पनि शान्तिको प्रस्तावको समर्थनमा आउने सम्भावना बिल्कुल देखिँदैन। यसको मतलब हो युद्ध, अर्को कुनै पनि बाटो सायद छ भन्ने सम्भावना अब चाहिँ बिल्कुलै बन्द हुँदै गएका छन्। र दुईटा विश्वयुद्ध त युरोपमै भए नै। मैले भन्ने गरेको छु त्यो युरोपियन फिलोसोफी हो, त्यो युरोपियन थट हो, त्यहाँ व्यक्तिले यस्तो गराइरहेको छैन। संसारका सबै युद्धहरू युरोपमै हुन्छन्। किन हुन्छन्? त्यो व्यक्ति खराब भएर होइन, त्यो व्यक्तिले बोकेको दर्शन, विचार र सिद्धान्त जो छ नि त्यो युद्ध उन्मादी छ, त्यो निषेधकारी छ, त्यो विभाजन, द्वेष र घृणामा आधारित छ, त्यो साम्प्रदायिक छ, युद्ध त्यसले गराउँछ।
र मलाई लाग्छ अब दोस्रो विश्वयुद्ध पनि अथवा तेस्रो महायुद्ध पनि युरोपभित्रै हुन्छ र त्यो सम्भावना अब पश्चिमी युरोप र रुसका बिचमा हुने सम्भावना प्रबल छ। किन पश्चिमी युरोपका साम्राज्यवादीहरू रुसमाथि सधैँ जाइ लागेका छन्। त्यो मात्रै होइन, रुस उनको निम्ति सधैँभरिको समस्या रहेको छ। किन रुसले उनलाई धेरै पटक नियन्त्रण गरेको छ उनको महत्त्वाकांक्षालाई। जस्तो नेपोलियनसँगको लडाइँ रुसको, फ्रान्स नराम्ररी पराजित भयो, हमला गर्दै गएको थियो, युरोपभरि कब्जा गर्दै गएको थियो। त्यसपछि तपाईँको जर्मनी हिटलरलाई निर्णायक रूपले समाप्त पार्ने पनि त्यही सोभियत सङ्घ थियो। सोभियत सङ्घकै लडाइँमा जर्मनीको निर्णायक चाहिँ पराजय भएको हो। अब ब्रिटिसहरूले पनि त्यो भोगेका छन्। त्यसकारणले चाहे चाहिँ नेपोलियनको रुससँगको युद्ध र त्यस्तै ठुलो युद्ध स्विडेन र रुसको भएको थियो। स्विडेन एक जमानामा ठुलो साम्राज्यवादी देश थियो, त्यहाँ पनि स्विडेनले हार्यो, नेपोलियनले हारे, पहिलो विश्वयुद्धमा यिनले हारे अथवा रुस जित्ने पक्षमा रह्यो। दोस्रो विश्वयुद्धको निर्णायक विजेता रुस नै रह्यो। यो इतिहास हेरेका छन् र उनको दिमागमा के छ पश्चिमी युरोपियनहरूको भन्छ भने रुसलाई समाप्त नपार्दासम्म यो हामीभन्दा बलियो शक्ति रहिरहन्छ र हामी छायामा परिरहन्छौँ। त्यस कारणले रुसलाई कसरी सिद्ध्याउने, त्यसको निम्ति युक्रेन द्वन्द्वमा फसाइराख्ने यो खेलमा चाहिँ युरोपियनहरू गएका छन्। तर यसले यिनको चाहिँ सपना पुरा हुने होइन। मैले देखेको यिनको चाहिँ पूर्ण रूपमा अन्त्य हुने सम्भावना देख्छु मैले। किन रुसले पनि अब त्यो ढङ्गले हात हाल्न सुरु गर्यो। यिनले अति गरेपछि हिजो मात्रै भनेको अब आज चाहिँ 2 गते हो पुसको, 1 गते या अघिल्लो दिन रुसी विदेश मन्त्री जर्मनीको विषयमा एउटा गजबको कुरो बोलेका छन्। उनले पश्चिमी र पूर्वी जर्मनीको कुरा उठाए, जो चाहिँ 89मा बर्लिनको पर्खाल ढालेर चाहिँ तपाईँको एकीकरण भएको थियो। ल्याब्रोभले भनेका छन् कि जर्मनी एकीकरण भएकै होइन, पश्चिमी जर्मनीका मान्छेहरूले पूर्वी जर्मनी हडपेको हो। जस्तो त्यो भेदभाव, त्यो अत्याचार अहिले पनि देख्न सकिन्छ। त्यहाँ एकीकरण नै भएको छैन। पूर्वी जर्मनी, त्यो बेलाको पूर्वी जर्मनीका जो मान्छेहरू हुन् अहिले पनि आफू अपमानित भएको, पश्चिमी जर्मनीका नवोदारवादी कर्पोरेट हाउसहरूले आफूलाई गजाइरहेको र पूर्वी जर्मनीका स्रोत साधन लुटिरहेको र आर्थिक स्तर पश्चिम र पूर्वी जर्मनी त्यस बेलाका जो थिए आज पनि निकै ठुलो असमानता रहेको आर्थिक स्तरमा। यो कुरा पूर्वी जर्मनीमा अहिले पनि कुरा उठिरहेको छ हिजोको। र गएको चुनाव भयो 2024मा, याद हुनु 2025मै भयो, जर्मनीमा स्थानीय चुनाव भयो। त्यो चुनावको नतिजा हेर्नुहोस्, हिजोको पूर्वी जर्मनीको 98% भूभाग एएफडी भन्ने पार्टीले कब्जा गर्यो, जित्यो। एएफडी भनेको नवोदारवादीहरूले रुस समर्थक भन्ने आरोप लगाउँछन्, कट्टरतावादी, परम्परावादी अथवा चाहिँ तपाईँको लोकतन्त्र विरोधी भन्छन् अझ। त्यस्तो पार्टीको रूपमा आरोप लगाउने सङ्गठन हो एएफडी। पूर्वी जर्मनीको हिजोको भाग सबै त्यसले जितेको छ। यसैले देखाउँछ जर्मनीमा कति गहिरो विभाजन छ अहिले पनि। अहिले पनि पश्चिमी जर्मनीका नवोदारवादी पार्टीहरूलाई त्यो बेलाका पूर्वी जर्मनीका मान्छेले अहिले पनि विश्वास गर्दैनन् भन्ने कुरा त्यो चुनावको नतिजाले देखाउँछ। र सायद रुसले यो कुरो उठाउन थाल्यो अब। र यसको अर्थ हो रुस पनि यिनीहरूको विभाजनको निम्ति अब एउटा रणनीति अगाडि बढ्ने लक्षण देखिन्छ। र यिनी चिजले झन् पछि झन् युरोपका केही देश र रुसका बिचमा युद्धको सम्भावना नै प्रबल बनाउँदै लगेका छन्। र यो पश्चिमी साम्राज्यवादको अस्तित्व रहेसम्म यस्ता युद्धका सम्भावनाहरू अपरिहार्य घटना हुन्। किन हिजोका सबै युद्ध, ठुला युद्ध पनि तिनैले सिर्जना गरेका हुन्, युक्रेन द्वन्द्व पनि तिनैले सिर्जना गरेका हुन्, अब गाजा पनि तिनकै हो, ताइवान भन्छ तिनकै हो, यहाँ अरू पहलको कसै पनि छैन। तर यस पलकको परिवेश भूराजनीति जो देखिन्छ नि, यो अब हिजो होइन, हिजो रहने छैन। अबको भूराजनीतिक टकराउ, ठुलो टकराउले यिनको चाहिँ सदाको निम्ति चाहिँ यिनको अन्त्य गर्नेछ।
विसर्जन गर्नेछ भन्ने कुरा म कुनै शङ्का छैन। र यो लडाइँ युरोपबाटै सुरु हुनेछ, अन्तबाट होइन। सायद यो चिजलाई बुझेर होला परिस्थिति, यसको जटिलता, आफूभित्रको समस्या सबैलाई हेरेर होला। अमेरिकनहरू जस्तो फटक्क फट्के नि, युक्रेन द्वन्द्वबाट फट्के र उनीहरू कहाँ पुग्यो भन्छ भने रुससँग लडेर मिलेर जसरी हो समस्या हल गर्ने तिम्रो हो, तिमी युरोपियन हौ, युक्रेन पनि त्यही हो, तिम्रो मामिला हो, हामी फस्दैनौँ। सकेसम्म शान्ति वार्ता पनि जसले नै ट्रम्पको कुरो त्यो छ। तर उनले बारम्बार के भनिरहेका छन्, हामी अनन्तकालसम्म वार्ता भनेर जाँदैनौँ, हामीसँग त्यो समय छैन, हामी छोड्छौँ, तिमी डिल गर, जसरी गर्ने हो तिमी डिल गर। सायद अमेरिकनहरूले त्यो बुझेका छन्, अब युद्धको विकल्प छैन, यसलाई रोक्न सकिँदैन र अब युरोपियन युनियनसँग चाहिँ लागेर तिनलाई साथ दिएर जित्ने स्थितिमा अब रहेन। त्यस कारणले युक्रेनमा टङ्गिराख्ने भनेको अब मर्ने मात्रै हो, सिद्धिने मात्रै हो। सायद अमेरिकनहरूको कित्ताले यो कुरो बुझेरै युक्रेन मामिलाबाट हात झिक्न खोजिरहेको छ। एउटा अर्को उसको प्राथमिकता चीन छ, रुसभन्दा पनि चीन छ। चीनसँग जुझ्नको निम्ति पनि अब युक्रेनबाट उसलाई निस्कनै पर्ने स्थिति भएको छ। यसको मतलब के हुन्छ भने युरोपियनहरू अझ विक्षिप्त हुन्छन्। अब अमेरिकाले पूर्ण रूपमा हात झिक्यो भने अब अमेरिकाको संसदमा प्रस्तावै गइसक्यो, अस्ति मैले तपाईँहरूलाई जानकारी गराएँ, अमेरिका नेटोबाट निस्कनुपर्छ, नेटोमा बस्नै हुँदैन, यसको कामै छैन। अब रिपब्लिकन एकजना सांसद थोमस मेसीबाट प्रस्तावै दर्ता भइसक्यो र मलाई लाग्छ अमेरिका निस्कन्छ, नेटोबाट निस्कन्छ। र अमेरिकनहरूले भनिरहेका छन् हिजो शीतयुद्ध कालमा हामीले जुन संरचना बनायौँ अहिलेको परिस्थिति फरक छ, तिनी संरचनाले अब काम गर्दैनन्। नेटोले पनि काम गर्दैन, इयुले पनि काम गर्दैन, अमेरिका र युरोप बीचका अरू सम्झौता अरू संरचनाले पनि अब काम गर्दैनन्। किन? हिजोको आवश्यकता अर्कै थियो, अबको परिस्थिति फरक छ। त यो चिजले अब युरोपका यिनी मुख्य तीन देश या त अस्तित्वको निम्ति हामी जित्छौँ भने रुससँग भिड्नु पर्यो, होइन भने त्यो स्वतः आफ्नो विसर्जनको कामना गरेर बस्नु पर्यो, परिकल्पना गरेर। अर्को उपाय यिनको मैले केही पनि देख्दिनँ। तर यिनीहरू युद्ध चर्काउने बाटोमै छन् र यिनको अधिकतम ध्येय अहिले के देखिन्छ भन्छ भने युक्रेनलाई उकासिराख्ने, फसाइराख्ने, युद्ध चर्काइराख्ने, त्यसले रुस कमजोर हुँदै जान्छ भन्ने एउटा सानो आशा छ। तर यसरी उनले सघाइराख्ने, युद्ध लाम्बिराख्ने, मलाई लाग्छ यो रुस पनि त्यो लामो बाटोमा जाँदैन। जस्तो कुर्स्कको एउटा घटना हामीले देख्यौँ, त्यो कुर्स्क जो घटना थियो त्यो बाहिर चाहिँ मिडियामा पश्चिमाहरूले युक्रेनले हमला गर्यो, रुसको ठुलो भूभाग 1000 वर्ग किलोमिटरभन्दा ठुलो, कति 10,000 के कति वर्ग किलोमिटर कब्जा गर्यो भन्ने प्रचार गरे, त्यो सबै रुसी जाल थियो। युक्रेनको कोर्टी मात्र होइन, त्यहाँ त युरोप र अमेरिकाका हजारौँ सैनिक मारेका छन् कुर्स्कमा। युक्रेनको पहिलो दर्जाको सेना, सबभन्दा परिष्कृत सेना, सम्पूर्ण सेना त्यहाँ छ, 20,000 सेना मारिएको छ त्यहाँ। र अन्तिममा तान्दै तान्दै भित्रैसम्म लगेर, नत्र त्यो बीसौँ हजारको सेनाको सङ्ख्या खुरु खुरु रुसभित्र त्यसरी पस्ने, रुसको चाहिँ काहीँ निगरानी नहुने, अनुगमन नहुने, काहीँ चाहिँ उनका चाहिँ चेक पोइन्ट नहुने, यो हास्यास्पद कुरा हो। यो कसैले कल्पना, युद्धमा बल्झिरहेको देशले आफ्नो सिमानामा निगरानी चौकी नै राखेको छैन भन्ने कुरा यो कसैले पत्याउने कुरा होइन। यो त्यो पनि एकदमै संवेदनशील ठाउँ, त्यो बेलगोरोड भन्ने जो ठाउँ छ दक्षिणी रुस, जहाँ युक्रेनले बारम्बार ड्रोन फाल्छ, त्यसको नजिकैको ठाउँ हो कुर्स्क। त्यहाँ चाहिँ रुसको निगरानी चौकी नै छैन भन्ने कुरा कसैले पनि पत्याउने कुरा होइन त्यो। तर खुरु खुरु भित्रसम्म जान्थ्यो, त्यसपछि बिस्तारै बिस्तारै लडे जस्तो गर्दै गर्दै हेर्दै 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 अन्तिममा पाइप लाइनभित्रबाट घुसेर पसेर उनी जहाँ अड्डा जमाएर बसेका थिए त्यहाँ पुगेर सबै स्वाहा बनाइदियो जम्मै। थुप्रै अमेरिकन युरोपियन सेना मारे त्यो बेला कुर्स्कभित्र। र युक्रेनको सेनाको जो मुख्य पङ्क्ति हो कुर्स्कमै सकियो त्यो। त्यसपछि थला पर्यो युक्रेन। जस्तो अहिले अग्रिम मोर्चा भन्छ नि, युक्रेन अग्रिम मोर्चामा अस्तव्यस्त र ध्वस्त भइसकेको छ जो भन्छ नि, त्यसको कारण के भन्छ भने उसँग चाहिँ जो राम्रो सेना थियो त्यो कुर्स्कमै सिद्धिएको, अग्रपङ्क्तिमा त सेनै छैन अहिले। माने अब यो रणनीतिबाट रुसीहरू अगाडि बढेको हुनाले अब युरोपियनहरूले लम्ब्याइराखेर लामो बनाइराख्ने पक्षमा रुस पनि अब जाँदैन।
अब युक्रेनभित्र थुप्रै युरोपियन छन्, कारखाना छन्, हतियार उत्पादन गर्ने कारखाना छन्, सेना छन्। अस्ति भर्खरै एकजना ब्रिटिस सेनाको मृत्यु भयो, त्यो समाचार सबै सार्वजनिक भयो। आजसम्म उनले होइन होइन हाम्रो सेना कतै पनि छैन भनेका थिए, त्यो चाहिँ आफै एक्सपोज भयो। अब रुसले ती सबै संरचनामा निशाना बनाउँछ। अमेरिका पन्छने बित्तिकै रुसले निशाना बनाउँछ। अब उसँग लड्ने को, फ्रान्स लड्ने कि जर्मनी लड्ने कि बेलायत लड्ने कि? मलाई लाग्छ बेलायतको एउटा रणनीति अझ भित्र मैले देख्छु, अहिले फ्रान्स र जर्मनीलाई उकास्ने, रुससँग भिडाइदिने, ऊ त टाढा छ, तिनी दुईटा चाहिँ सक्दैन। त्यो रणनीति पनि बेलायतको हुनसक्छ। किन मलाई लाग्छ के लाग्छ भन्छ भने बेलायतले अन्तिममा अमेरिकालाई साथ नदिएर जर्मनी र फ्रान्सलाई कुनै पनि हातमा दिँदैन। त्यसैले कतै यो फ्रान्स र जर्मनीलाई युरोपबाट सक्ने एउटा मिसनमा हैन आगोमा चाहिँ तपाईँको तेल हाल्ने काम बेलायतले गरिरहेको त छैन भन्ने खालको एउटा आशंका पनि छ। र यिनीहरूभित्रको यो गन्जागोल यिनको मृत्युको चाहिँ तपाईँको सङ्केत हो। यिनीहरू कतै पनि पार लाग्ने सम्भावना छैन। तर मलाई लाग्छ युरोपियनहरूको छाँट यही रहिरह्यो भने अगाडि अहिले जे भनिरहेका छन्, बोलिरहेका छन्, गरिरहेका छन्, यही रहिरह्यो भने एकाध वर्षभित्र जर्मनी, फ्रान्स र बेलायतसँग युरोपको युद्ध हुने कुरा अब चाहिँ असम्भव देखिन्न। त्यो बढी सम्भावना बढ्दै गइरहेको चाहिँ मैले देख्छु।